आज सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको जम्मा 160 जना कार्यकर्ताहरू, जसमा आदरणीय पञ्चायतगणहरू, जिल्ला पञ्चायतगणहरू, वरिष्ठ हाम्रो नेतागणहरू पनि सामेल छन् अनि सरकारी, भूतपूर्व सरकारी कर्मचारीहरू पनि छन्। र उहाँहरू अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारसँग उहाँहरू मिलेर काम गर्ने, यानि पार्टीसँग मिलेर काम गर्ने जुन विचार राख्नुभएको छ, अनि त्यसै विचारमा उहाँहरूलाई एउटा स्वागत कार्यक्रम जस्तो पनि हो अनि उहाँसँग भेटघाट गर्ने कार्यक्रम हो। र उहाँले आधिकारिक रूपमा भोलि उहाँहरू जोरथाङको कार्यक्रममा या पाँचौँ जनउन्मुक्ति दिवसको कार्यक्रममा उहाँहरू सामेल हुँदैछ आधिकारिक रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा। त्यसले गर्दा यो एउटा कार्यक्रम हो। यसमा म विशेष गरी जतिजनाले उहाँहरूले आफ्नो मन बनाएर सरकारले गरेको कामहरूलाई है उहाँहरूले हेरेर र 3 वर्षको कार्यकाललाई उहाँहरूले निहालेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुने जुन विचार राख्नुभएको छ, त्यो विचारलाई म स्वागत गर्न चाहन्छु अनि उहाँहरूलाई म पार्टीमा स्वागत पनि गर्न चाहन्छु।
सर, भोलिको कार्यक्रममा कतिजना जस्तो मान्छेले जोइन गर्दैछ?
विशेष गरेर धेरै छन्, किनभने अब मुख्यतः धेरैजना हाम्रो वरिष्ठ है, एसडिएफ पार्टीका वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, सामेल हुनुहुन्छ। त्यसपछि उहाँको धेरै प्रत्येक निर्वाचन क्षेत्रबाट धेरैजनाले भोलि तपाईँको जोइनिङ गर्दैछ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा।
सर, एसडिएफको हेभी वेट नेताहरूमध्ये कतिजना होला, अलिकति बताइदिनु सक्नुहुन्छ?
अब भोलि नै तपाईँले चाल पाउनुहुन्छ, किनभने तपाईँहरू पनि आउनुहुन्छ, किन तपाईँलाई म स्वागत जनाउन चाहन्छु। त्यो कार्यक्रममा तपाईँहरू आएर प्रष्ट आफूले नै तपाईँले हेरेर भोलि तपाईँले रिपोर्टिङ गर्नुहोस्, चाल पाइहाल्नुहुन्छ नि।
सर, रिफर्म सेलका, रिफर्म कलका केही सदस्यहरूले सर भोलिको प्रोग्रामलाई चाहिँ कुनै उयो छैन, औचित्य नै छैन भन्ने कुरा भनेको छ सर, के भन्नुहुन्छ?
कुनै पनि पार्टीले आफ्नो कार्यक्रम गर्नु त्यो आफ्नो पार्टीको आफ्नो स्वतन्त्र विचार हो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनउन्मुक्ति दिवस कार्यक्रम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको एउटा पार्टीको कार्यक्रम हो, यो सरकारी कार्यक्रम होइन। अनि सरकारको कार्यक्रम भए चाहिँ उहाँले प्रश्न गर्न सक्थ्यो किन भनेर, तर यो त पार्टीको कार्यक्रम हो। यो पार्टीको कार्यक्रम पार्टीको आफ्नो स्वतन्त्र विचार हो। हामीले के कुन यो के अरे तपाईँको दिवस मनाउने कुन नमनाउने भन्ने त्यो त हाम्रो हो नि। कसले आफ्नो बर्थडे मनाउने नमनाउने हामीले सोधिबस्नु र तिमीले बर्थडे मनाऊ तिमीले नमनाऊ तिमीले किन मनाउँछौ भन्नु त्यो मिलेन नि। अब जसको कुनै आइडिया नै छैन, जसको केही सोच नै छैन, जसको केही अब उनीहरूको के अरे तपाईँको मतलब के भन्नु अब मगजै छैन, उनीहरूले यस्तो प्रश्न गर्छन्। अब त्यस्ता प्रश्न गर्नेलाई मेरो भन्नु केही पनि छैन। त्यो त एसकेएम पार्टीको कार्यक्रम हो नि, त्यो त हाम्रो कार्यक्रम हो नि। र हामीले जहिले मनाओस्, त्यसलाई 10 तारिक मनाउँदा पनि भयो, त्यसलाई 12 तारिक मनाउँदा पनि, जहिले मनाउँदा पनि भयो नि। अनि किन प्रश्न गर्ने?
सर, भोलिको
भोलिको कार्यक्रममा नि सर, जो चाहिँ पूर्व विधायकहरू सामेल हुँदैछ, प्रायः जस्तो हारेको नेताहरू हुनुहुन्छ अनि भन्दैछन् कि उनीहरू अलरेडी रिजेक्टेड हो, उहाँहरू आयो भने एसकेएमलाई कसरी अगाडि बढाउला भन्ने एउटा प्रश्न छ, यसलाई के भन्नुहुन्छ?
होइन, एउटा हामी त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एउटा समावेशी राजनीति लिएर हामीले तपाईँको सबैजनालाई तपाईँको लिएर हामी चल्ने पार्टी हो। हामी कसैलाई पनि छुट्याउँदैनौँ र आजसम्म 3 वर्षमा हामीले कसैलाई पनि छुट्याएको छैनौँ। न त हामीले सहुलियत वितरणमा छुट्यायौँ, न त हामीले नियुक्तिमा हामीले छुट्यायौँ, न त हामीले उहाँहरूलाई स्वास्थ्यको क्षेत्रमा या बिमारीहरूलाई हेर्न पछि कुनै पनि कुरामा छुट्याएको छैन कि हामी एउटा सिक्किमे हो, सिक्किमे मिलेर काम गरौँ भनेर उहाँहरू आउँदाखेरि हाम्रो पार्टी अझ दह्रो हुन्छ। अनि जुन आज जसले पनि भन्दैछ, जुन नेताले भन्दैछ, त्यो नेताको विचार चाहिँ तपाईँको नेगेटिभ विचार हो नि। जुन कार्यकर्ताको कारणले गर्दा उहाँ स्वयं आफै 25 वर्ष सत्तामा बस्नु पायो, त्यो त उहाँहरूको कारणले हो नि। तर आज उहाँको कारणले गर्दाखेरि, उहाँहरूको कार्यकर्ताहरूको कारणले, ती नेताहरूको कारणले गर्दा 25 वर्ष सत्तामा बस्नु पाउनु नै उहाँहरूको कारण हो, कार्यकर्ता। तर आज आएर त्यो कार्यकर्तालाई चाहिँ रिजेक्ट गर्नु भनेको चाहिँ उहाँको महामूर्खता कुरा हो त्यो चाहिँ।
सर,
म चाहिँ कहिले पनि कार्यकर्तालाई रिजेक्सन गर्दिनँ। कुनै पनि कार्यकर्ता कुनै न कुनै जग्गामा काम लाग्छ। यो चाहिँ
सर, तपाईँलाई नेल्सन मण्डेला भनेर जुन चाहिँ एउटा टर्मिनोलोजी एसकेएमका कार्यकर्ताहरूले भनिँदैछ, त्यसलाई पनि आपत्तिजनक कुरा भनिएको छ अहिले, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अब मैले कुनै पनि कार्यकर्तालाई नेल्सन मण्डेला भनेर भनेको छुइनँ, भन तिमीले मलाई भनेर भनेको छैन।
तपाईँलाई सर।
सुन्नुहोस् है, अब कसैको विचारमा अब म नेल्सन मण्डेला जस्तो देख्छ भने उसको विचार हो नि, त्यो उसको विचार। तिमीले किन मलाई नेल्सन मण्डेला भन्दैछौ, तिमीले मलाई यो किन भन्दैछौ भनेर भन्न सक्दैनौ। तर मैले पो भन्नु लगाएको छैन, अनि पार्टीले भन्नै पर्छ भनेको पनि छैन। अनि मैले चाहिँ तिमीले चाहिँ मलाई नेल्सन मण्डेला भन है भनेको छुइनँ मैले।
अनि कुनै पनि कार्यकर्ताले भन्छ भनेदेखि तपाईँले त्यही कार्यकर्तालाई तपाईँले गएर सोध्नु सक्नुहुन्छ, किन चाहिँ तपाईँले पार्टीको प्रेसिडेन्टलाई पीएच गोलेलाई तपाईँले किन नेल्सन मण्डेला हो भनेर तपाईँले किन भन्नुहुन्छ भनेर उहाँलाई प्रश्न गर्नुहोस्, मेरो भन्नु केही पनि छैन।
सर, भोलिको प्रोग्राममा मन्त्री साहबले 1 लाख भन्नुभएको थियो, तपाईँ कति भन्नुहुन्छ सर मान्छे सर?
अब तपाईँले भोलि हेर्नुहोस्, तपाईँ पनि आउनुहुन्छ होला अजयज्यू, तपाईँले आएर तपाईँले पूर्ण रूपमा हेर्नुहुन्छ अब कति आउँछ के आउँछ। हामी हाम्रो आफ्नो पार्टीको एउटा कार्यक्रम गराउने एउटा योजना हो, कति आउँछ के आउँछ त्यो त जनताको विचारमाथि हो नि। हामी जनतालाई कर गरेर आउनै पर्छ, यो हो, यो आउनै पर्छ, गएन भने हामी सहुलियत काट्छौँ भन्ने कुरा होइन। हामी जसको स्वतन्त्र रूपमा जो आउन चाहन्छ उहाँलाई हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। उन्मुक्ति दिवसको उपलक्ष्यमा सम्पूर्ण सिक्किमे जनतालाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु, किनभने तपाईँहरूको आशीर्वादको कारणले गर्दा, तपाईँहरूकै बहुमूल्य भोटको कारणले गर्दा हामी सरकारमा आएको 3 वर्ष भयो र 3 वर्षमा हामीले तपाईँहरूको निम्ति सिक्किम र सिक्किम जनताको जति पनि काम गर्ने मौका पायो तपाईँहरूको कारणले गर्दा। त्यसले गर्दा म विशेष गरेर भोलिको पाँचौँ जनउन्मुक्ति दिवसको है उपलक्ष्यमा म सारा सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छु।
सर, मेरो एउटा क्वेसन छ। विशेष गरी प्रजातन्त्रमा अपोजिसनको पनि अहम भूमिका हुने गर्दछ र जुन प्रकारले अपोजिसनका कार्यकर्ता साथै नेताहरू रुलिङमा जोइन गर्दैछन्, यसले स्ट्रङ प्रजातन्त्र हुन्छ जस्तो लाग्छ सर तपाईँलाई?
अब यस्तो हो, प्रजातन्त्रमा हामीले कसैलाई पनि तिमी आउनुपर्छ, तिमी आउनु हुँदैन भन्न सक्दैन है, तपाईँलाई थाहा छ। अनि जति पनि आज उहाँहरू आउने विचार गरे, उहाँहरूको एकदमै स्वतन्त्र विचार, उहाँले आफैले मनबाट अब हाम्रो वर्तमान सरकारले गरेको कामहरूलाई हेरेर हामी पनि होइन यता यही पार्टीमा या यही सरकारसँग मिलेर काम गरौँ भनेर उहाँले राखेको विचार हो। तर हामीले, मैले कहिले पनि भनेको छैन आएर मलाई सघाउ, पीएच गोलेलाई सघाउ भनेको छैन। हामी मिलेर काम गरौँ, कोही पनि हामीसँग मिलेर काम गर्न चाहन्छ भने हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। अनि प्रजातन्त्रमा कोही न कोही हामीले कसैलाई पनि हामी एकदम ओपोजिसन हुनै हुँदैन, ओपोजिसनलाई राख्नै हुँदैन भन्ने छैन। किनभने तपाईँले हाम्रो सरकार बनिने बाद तपाईँले बन्ने बित्तिकै हामी तपाईँलाई थाहा छ, सिक्किम विधानसभा लगेर हामीले पञ्चायतको जुन चुनावलाई हामीले इन्डिपेन्डेन्ट चुनाव है, पार्टीगत नगरेर पार्टीबाट हामीले हटाएर एउटा इन्डिपेन्डेन्ट पञ्चायत चुनाव गर्ने प्रक्रिया सुरु गऱ्यौँ। अनि त्यस सँगसँगै म्युनिसिपालिटी चुनाव भयो, अब यो पञ्चायत आउने चुनाव पनि हामी इन्डिपेन्डेन्ट रूपमा गर्दैछौँ। भनौँ त्यहाँ प्रजातन्त्र छ नि त, हो कि होइन लु भन्नु त? पहिला पो थिएन त, पञ्चायत चुनाव चाहिँ पार्टीगत हुँदाखेरि त पार्टी सरकार अब कुनै पनि जुन जुन पार्टीको छ त्यही पार्टीको क्यान्डिडेटलाई हाल्नु पर्थ्यो। अब त एकदमै स्वतन्त्र भयो नि, उहाँले जसलाई पनि इन्डिपेन्डेन्ट हाल्न सक्छ, राम्रो मान्छेलाई जिताउन सक्छ। अनि हामीले त गाउँबाट नै प्रजातन्त्रलाई बचाउने काम गरेका छौँ। पहिला गाउँबाट नै प्रजातन्त्रलाई मास्ने काम गरेको
थियौँ। सर, अपोजिसनबाट आवाज उठिरहेको छ, अपोजिसनलाई मास्ने काम गरिरहेको छ भन्ने आवाजहरू उठिरहेको छ, यसलाई कसरी उत्तर दिन चाहनुहुन्छ सर?
अब हामीले त मास्ने काम गरेको छैनौँ, तर मास्ने काम त उहाँले नै गरेको छ। उहाँको कार्यकर्तालाई दोष दिएर यिनीहरू काम नलाग्ने, यो आउटडेटेड, यिनीहरूको काम नलाग्ने, रिजेक्टेड भनेर भन्छ भने त्यो त सबै हाम्रोतिर आउँछ। तर उहाँहरूकै कारणले गर्दा 25 वर्ष एसडिएफ सरकार बसेको, तर उहाँहरूलाई नै रिजेक्सन गर्छ। अनि अपोजिसन पार्टीको नेताहरू सिक्किममा नबसेर विदेश विदेशमा गएर तपाईँको सिक्किमको बदनाम गर्ने, भारतको बदनाम गर्ने, भारतको प्रधानमन्त्रीको बदनाम गर्ने, अनि सिक्किमको मुख्य, मलाई त बदनाम गर्दा के पनि, तर भारतकै प्रधानमन्त्रीको पनि बदनाम गर्छन् भनेदेखि उहाँ आफ्नो जनतासँग फेस गर्नु सकेको छैन। पनि त्यो त विचार गर्छ नि। नेता चाहिँ सिक्किम नबसेर घरिघरि विदेश जाने, अनि जनतासँग फेस नगर्ने, अनि तपाईँको वर्ष दिन पुगेको मरौतिर मात्रै कुद्ने भनेपछि उहाँहरूको पनि पार त लाग्दैन भन्ने उहाँले सोच्नुभयो। त्यसले गर्दा उहाँले त्यो सोचेर काम नलाग्ने नेतासँग बस्नु भन्दाखेरि बेटर त जहाँ काम लाग्छ, जहाँ चाहिँ ठिक हुँदैछ त्यहीँ आउँछ नि त। र यसमा चाहिँ हामीले कराकर गरेर कसैलाई दबाउ, तिम्रो फ्यामिली मेम्बर यो पार्टीमा रहेछ, तिम्रो नम्बर ट्रान्सफर, के अरे, तिम्रो फ्यामिली मेम्बरलाई ट्रान्सफर गरिदिन्छु, हाम्रो पार्टीमा जोइन गर भनेर हामीले कहिले पनि भनेको छैनौँ। र म कहिले पनि हाम्रो अपोजिसनको साथीहरूलाई भेट्दाखेरि, कार्यकर्ता भेट्दाखेरि तिमीले पार्टीमा जोइन गर्नुपर्छ कहिले पनि भन्दिनँ। तर आज उहाँहरूले नै मिलाएको एउटा यो हाम्रो भेटघाट कार्यक्रम हो, होइन? हामी जोइन गर्नुभन्दा अगाडि हामी भेट्छौँ भनेर भन्दाखेरि यो कार्यक्रम गरेको। अनि जोइन गर्छु भनेर भन्दाखेरि हामी जोइन गर्नु पाउँ प्रजातान्त्रिक प्रविधि हो त, होइन? आउँछ अब हाम्रोमा जोइन गर्छु, हामी एकदम ठिक लाग्यो, एसकेएम सरकारले राम्रो काम गर्दैछ, हामी पनि आउँ भन्नु, आउनु, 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 तिमीहरू एकदम भन्नु पो हाम्रो अप्रजातान्त्रिक प्रविधि हो त। हामी त प्रजातान्त्रिक प्रविधि हो भने त हामी त अन्त वेलकम गर्नु पर्यो। हामीले वेलकम गरेको उहाँलाई सहर्ष वेलकम, अब परिवारको एउटा सदस्य बन्छ भने हामी वेलकम गर्न चाहन्छौँ। तर हामी कुनैलाई चाहिँ एकदम जबरजस्ती आउनै पर्छ भनेको छुइनौँ। त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, हामी भन्दैनौँ पनि प्रजातन्त्र। अनि तपाईँलाई मैले भनेँ कि हामीले त गाउँबाट प्रजातन्त्रलाई बचाउने काम गरेको छौँ। पहिला।